अब फेरि गोल फर्काउँछ त कर्मचारी टिमले, हेर्नुपर्ने हुन्छ।
पोस्टमा हान भाइ, पोस्टमै। मिलन सर हान्नु पोस्टमै।
होइन, भाइले ठिक छ, क्लियरेन्स भएको छ र यसैबीच 1-1 गोलको बराबरीमा खेल छ।
छिटो न, छिटो छिटो छिटो। एक गिलास खाएर आइयो आज लिलमले, एक गिलास खाएर आइयो लिलमले।
कसले? र अदिप श्रेष्ठ अघि भर्खरै गोल गर्ने खेलाडी, उहाँको खुट्टामा बल छ। ब्याड, कस्तो गलत प्रहार गरेका छन् प्रदीप भाइले।
त्यो राख्नु नि हौ, यहाँ के के बोलिन्छ राख्नु नि यहाँ।
बोल्नै पाइएन।
के के बोलिन्छ अहिले फटाफट।
कसले कति हान्छन् भन्ने
सेकेन्ड हाफ पनि सुरु भइसकेको छ। अत्यन्तै राम्रो चार्ज गरेका थिए मिलन कार्कीले।
कोही छैन।
कोही छैन के गर्छ? लाइन नछोड्नु त यता खाली भयो।
सेकेन्ड हाफको सुरु सुरु छ अहिले।
के लाइनको कामै छैन।
दर्शकहरू पनि टन्नै हुनुहुन्छ,
गोल हान्छ क्लियर हुनु पर्यो। खेलाडीहरूलाई मात्रै लाइन साइन चाहिने
माथि माथिदेखि नै हेर्दै हुनुहुन्छ। छत्थर जोरपाटी गाउँपालिकाका कर्मचारी र छत्थर जोरपाटी गाउँपालिका वडा नम्बर 2 भनौँ व्यवसायी, छत्थर जोरपाटी गाउँपालिकाका व्यवसायी बीचको खेल अहिले भइरहेको सेकेन्ड हाफमा छ।
हो।
अहिलेसम्म 1-1 गोलको बराबरी छ। अत्यन्तै राम्रो उत्कृष्ट पास प्रदीप ओझाले निकाले।
ठिक छ ठिक छ ठिक छ हो।
ठिकै छ, अहिलेसम्मलाई नराम्रो भन्न मिल्दैन, राम्रै खेल प्रस्तुति भइरहेको छ। लिलम दालले के गर्छन् त आज, केही गर्ने रहन्छन्।
हो त्यसरी तताउनुपर्छ जाडोमा।
अदिप श्रेष्ठ ए जर्सी नम्बर 11 को अघि भर्खरै गोली गरिसक्नुभएका खेलाडी। ओहो, अत्यन्तै नराम्रो मिस भएको छ।
गोल पो खाला जस्तो छ फेरि।
अहिले फेरि गोल खान्छ कि भन्ने शङ्का।
लु भेटो।
ए
अलिकति पोस्टको थोरै मासतिरबाट गएको छ।
कुदाएको पनि अर्कोतिर छेक्छ त हौ नि।
अत्यन्तै हृष्टपुष्ट 3 नम्बरका खेलाडी हुनुहुन्छ उहाँ चाहिँ व्यवसाय तर्फबाट यहाँ भएका मध्येको एकदम फिटनेस, फिजिकल फिटनेस भएका खेलाडी हुनुहुन्छ।
देख्छ नि त केही। एमन पनि छिरेको
अहिले कर्नर किक प्राप्त गरेको छ।
ल भेटो जस्तो छ। ए
अहिले यो कुन खालको कर्नर किक हो? यो कुन खालको कर्नर किक हो जुन नदेखिएको कर्नर किक? यो सम्म यस्तो खालको कर्नर किक चाहिँ लगभग कमै देख्न पाइन्छ।
यो चाहिँ धेरै धेरै यसो गोल हुने सम्भावना हुन्छ भन्नु न।
ओजा भेटो अब चाहिँ बल बनायो नि त यो दाइले।
यस्तो रहेछ नि त।
कुन खालको खेल हो यो भइरहेको छ भगवान यो।
अब चाहिँ लुकायो। ए कसरी ईश्वर त पनि थियो नि
जर्कै
होइन होइन रोक्न छोडिरहेछ।
लडाएका छन्।
भेट्दैन भेट्दैन यता भेट्दैन।
छोपको भए कर्नर पनि थियो होइन।
अघि भर्खरै गोल गर्ने जर्सी नम्बर 11 का खेलाडीलाई निकालेर जर्सी नम्बर 17 का विमललाल श्रेष्ठ मैदान प्रवेश गर्नुभएको छ। अब उहाँहरूले के गर्नुहुन्छ, चमत्कार गर्नुहुन्छ कि के गर्नुहुन्छ होइन, कि चमत्कार खानुहुन्छ कि होइन, यो भने हेर्न बाँकी नै छ। ओ my God, oh my God भन्छ यस्तोलाई
नेपालीमा।
नेपालीमा, ओ my God भन्छ साथीहरू। नेपाल ओ my God, यो फेरि अर्को गड भयो, कुन गड हो यो? अरे यार, ओला ओलेको जस्तो गोल हान्छन् त, गोल हान्न सकेनन्, असफल भएका छन्, लगेका छन्, के गर्छन् त?
खतरा यार।
खै
हान्यो।
लगाइगयो नि अब। ए मिलाउनु थाल्यो, मिलाएर सपारेर गयो नि। मिलाउनु अघि आएर गएको नि।
रोक्ने बित्तिकै दिएको भए चाहिँ
यहीँ पो गोल आउला।
बाइकको रेन्चीको आफ्नै त कम बलियो छ, नट बल्टो
देखेँ मैले।
खै कुन पो म्याच हौ
हो त, म्यान अफ the match पाएको रहेछ।
कति मिनटको हो?
अब यो सेकेन्ड हाफ सुरु भयो।
मिलन सर पनि थाक्या हो कि?
मिलन सर थाक्नु पनि अब बुढो मान्छे।
लस।
ल
के रोकिदिन्छ यार।
उत्रा उत्रै खेलाडी छन्, ठुला ठुला भुँडी गरेका। कर्नर प्राप्त गरेको छ व्यवसायिकको तर्फबाट, कर्नर प्राप्त भएको छ।
एउटाले हो।
विमललाल श्रेष्ठले बल लाँदै हुनुहुन्छ, अब गोल हुने सम्भावना अत्यन्तै धेरै देखिन्छ।
त्यहाँबाट कटा भने चाहिँ
हो, अलिकतिले बल चिप्लिएको छ, अहिले झन्नैले गोल हुन आँटेको थियो।
सानो बुढोले
समाएका छन्। यस्तो
कहाँ सकिन्छ त त्यहाँ हेर्नु त ज्यान चाहिँ। अनि गो एक्सन
राम्रो खेल्दा खेल्दै पनि यमन भाइलाई खेलबाट निकालिएको छ।
एकछिन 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 खेल्नु।
उहाँ छिर्ने रे, उहाँ छिर्ने रे।
को जानु?
के अरे जर्सी नै थिएन।
हुँदैन हुँदैन।
10 नम्बरै
व्यवसायी तर्फका क्याप्टेन जर्सी नम्बर 3 का लिलाम मगर अत्यन्तै धेरै खतरा खेलाडी हुनुहुँदो रहेछ अहिले देखिएकोमा होइन। अनि यता कर्मचारीमा जर्सी नम्बर 8 को हाम्रो भाइ, ओ my God,
घरमै लाउने जर्सी बनाएको नम्बर
यसले हान्छ हो।
10 नम्बरका ठुलो भाइ
एउटा पन्जाको 250 भनेर फेरि एउटा पन्जाको भन्दा 250 ल्याऊ, दुइटाको 500 लारेको।
म त लाएर बसेको छु।
किपर बल्ल फर्म आउँदैछ हाम्रो, भेउै आउँदैन।
छैन, सिटी बजेको छैन, सिटी बज्नु पर्ने नि।
राम्रो राम्रो ठाउँमा बल पाएका छन् जर्सी नम्बर 8 का खेलाडीले, तर सदुपयोग गर्न सकेनन्। अन्तत थ्रो पाएको छ कर्मचारीको टिमले। ओ दोस्रो हाफको नि हामी लगभग 12 मिनटमा पुगिसकेका छौँ। यहाँ अघि भर्खरै पानी परेर धुलो मारेको छ।
हो मजा मजा
लिलामलाई लिलामले लडाएका छन्, लिलामलाई लिलामले लडाएका छन्। विमल बलमा छन्, प्रदीप ओझाले गोल हान्ने तर्खरमा छन्, तर पोस्ट देखेनन् ओझाले, पोस्ट देखेनन्, अन्ततगत अन्तै हारेका छन्।
को सानो भयो ओझालाई?
ओ पदम यता अलि यता आउनु।
गोल हुन्छ, गोल हुन्छ, जसको भए नि गोल हुन्छ साथी। हना हना साथी।
ला कस्तो दामी छिराइदियो यार। त्यहाँबाट फेरि फ्यास है फ्यास है फ्यास है भन्नु।
ओइ किन छोडेको? किन भ्याइँदो रहेछ त हौ।
यो त यो पनि रेन्ची नै चलाउँथ्यो त, रेन्ची नै चलाउ, माथि सिद्धुवामा खोलेछ त।
ए यो होटल हो होइन? ए सिधुवाको होला त्यो, हो त साँच्ची।
ओए कहाँ
सर के भयो तपाईँलाई?
लु
अध्यक्षज्यूले पनि प्रोत्साहन दिइरहनु भएको छ कर्मचारीहरूलाई। जर्सी नम्बर 3 का खेलाडीले बल भेट्ने क्रममा हो
लाओ
अत्यन्तै एप्रोब्याटिक सट, पदम मगरको उत्कृष्ट सेभ रहेको छ। पदम मगरको अहिले अभिनय श्रेष्ठको उत्कृष्ट सेभ र अहिले कर्नर किक प्राप्त गरेको छ। ओहो, अत्यन्तै राम्रो सेभ भएको छ। फेरि थ्रो पाएको छ व्यवसायको तर्फबाट। प्रदीप ओझाले लगेका थिए तर सेभ गरेको छ, व्यवसायको तर्फबाट सेभ गरेका छन्। क्याप्टेनलाई लडाइराखेका छन् अहिले, क्याप्टेनलाई अत्यन्तै चेपेका छन्, खेल्न दिइराखेका छैनन्, क्याप्टेनलाई चल्न दिइराखेका छैनन्। जोरपाटी बजारका मेस्सी भनेर चिनिने क्याप्टेनलाई आज समाइरहेका छन् कर्मचारीहरूले। पदम मगरले एप्रोब्याटिक सर्ट ए न, यहाँ मेस्सी भाइले के गर्छन् त? मेस्सी भाइ 9 नम्बरका मेस्सी भाइले ओहो ओ my God भनेर नेपालीमा भनिन्छ यस्तो खालको सर्टलाई ओ my God भनेर नेपालीमा भनिन्छ। यहीँ आएका छन्, क्यामेराका छेउमा झन्नै ठोकिएका छन् साथीहरू। ओ देखाए खेलाडीले, देखाए देखाए देखाए, ओला ओलेको जस्तो देखाएका छन्। ओ my goodness, ब्याडनेस भन्छन् कि के भन्छन् नेपालीमा, त्यस्तै भएको छ अहिले।
सानो कर्मचारीतिर लाएर कराउने भएको छैन, दियो भनौँ न त्यो पर यता नि ओहो भन्नु, उता नि ओहो भन्नु। पछि त्यो कर्मचारी ल्यायो भने हामीले खान पाउँछौँ भन्ने हो।
नमस्कार नमस्कार। हेरिरहेको थिएँ म तपाईँहरूको, एकदम हेरिरहेको थिएँ।
राम्रो
राम्रो सेभ गरेका छन् लिलाम। ओ my God भन्छ नेपालीमा, राम्रो राम्रो हो, कुद्न सकेनन्।
तल्लोपट्टि दिएको
मासु र चिउरा दिने पिसी खाएका कर्मचारीहरू कुद्न सकिरहेका छैनन् भने अत्यन्तै दुःख गरेका व्यवसायीहरू अलिक कुदिरहेको जस्तो देखिन्छ
मान्छे छिर्नु दिएर
होइन। कर्मचारीहरू ठुल्ठुला भुँडी गरेका जस्ता पनि देखिन्छन् अहिले।
मान्छे चाहिँ छिर्न दिनु नहुने। एन्ड्रु लियोनार्डलाई जित्नुहुन्छ क्या तपाईँ कमेन्टेटरमा?
हेलिकप्टर सात पदम मगरको उत्कृष्ट। ओहो ल ल लिलम
होइन क्या, कुद्दै कुदैन त, कुद्न केटा कुद भनेको।
गलबन्दी च्यातियो तिमीले तानेर।
झन्डै गाउँपालिका पुर्यायो।
झन्नै गाउँपालिका भवनतर्फ कृषि शाखा प्रमुख मिलन कार्कीले बल उडाएर पुर्याउनु भएको छ। उहाँलाई के छ त बल उडाउनलाई? केही पनि छैन।
खुट्टामा बल आयो भने उडाउने हो।
अहिले उडाउनेलाई उडाउने भन्न सकिन्छ।
झन्डै।
ल अभिनय श्रेष्ठले उत्कृष्ट बचाउ गरेका छन्। यिनले भरे पक्कै पनि
ए यता दिएको भइहाल्छ
गोल नरे हाल्यो।
राम्रो कियारी खेलेर भयो।
जति नै राम्रो खेले पनि फुटबलमा गोल गरेन भने हार्ने निश्चितै छ। के पेनाल्टी पाउँछ त? पेनाल्टीसम्म जान्छ त खेल? 19 मिनट 19 सेकेन्ड गइरहेको छ। जर्सी नम्बर 11 का खेलाडी आदिप श्रेष्ठ मैदान प्रवेश गर्नुभएको छ। उहाँले अघि नै एक गोल गर्नुभएको छ भने अब फेरि एक गोल गर्ने उहाँको चाहना रहेको छ।
मिल्छ यसमा।
अब एकदम अत्यन्तै थोरै पाइने, अत्यन्तै थोरै समय छ। दोस्रो हाफमा थोरै समय छ, थोरै समय छ,
छेक्को छेक्को।
अत्यन्तै धेरै थोरै समय छ। थोरै भनेको थोरै नै हो।
4 नम्बरलाई हेर्ने,
अब लास्ट आवरमा खोइ टाइम
कति कति टाइम थप्ने हौ?
4लाई हेर्ने, 4लाई उता 9 नम्बरलाई, 9 नम्बर हेर्ने पछाडि। ल 9 नम्बर दिइरहेछ बल।
के भन्नु पढ्यो होला झन्
उत्कृष्ट सेभ गरेका छन्।
ओ कुदा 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 कुदा,
भ्याउँछ भ्याउँछ।
बलरको उता बल हाम्रो प्रदीप हाम्रो
सकिनुपर्ने हो, 20 मिनटको भन्छ।
अलि स्पेसमा गएन,
थोरै
जस्तो हान्नै पर्छ है
अलि बनाना भएन क्या,
अघि खाएन क्या बनाना।
बनाना जस्तो गएको है स्याक्कै छिर्नु। तर खास आज अघि अधिक सरले हानेको पास हो नि, त्यो झुकेर गोल भयो। अब चाहिँ गजब भयो नि
कन्ट्रोल गर्नुपर्ने देखियो। 9 नम्बर यता उसलाई हेर्नु पर्ने
लास्ट समयमा व्यवसायको तर्फबाट तर उत्कृष्ट सेभ गरेका छन् जर्सी नम्बर 11 का खेलाडी अदीप श्रेष्ठले कर्मचारीको तर्फबाट। लगे
छिरा छिरा छिरा, हो ठिक छ ठिक छ ठिक छ,
जर्सी नम्बर 30 का खेलाडी
हो त्यहीँ छ अझै पनि।
अहिले पनि ओहो,
सक्दै सक्दैन, सक्दै सक्दैन क्या,
सुजन हो।
गलो क्या यो, गलेर हो यो।
होइन कति मिनट हो? 20 मिनट त सकियो त अनि।
25-25 होला नि, हामीले नि त 25-25 खेलाउनु भएको थियो नि त।
ए
पेनाल्टी जानु भन्दा पनि गोल पर्खिरहेको छ क्या, एक गोल भएपछि टाइम सकिन्छ यहाँनिर। यो गोल भयो भने टाइम पनि सकिन्छ।
हो ल राम्रो छ, राम्रो माथि।
तल तल
यहीँ खुट्टाको हो ठिक छ ल,
ल ल ल ल
ठिक छ।
अदीप श्रेष्ठले
लान खोजेका थिए।
तर बल जान
ओ
कृषि शाखा प्रमुख मिलन कार्कीको उत्कृष्ट बचाउसँगै जर्सी नम्बर 30 का खेलाडीले गोल हान्न सकेका छैनन्। सकेका छैनन्। ओहो,
यता यता नौलाई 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 ठिक छ यहीँ हो त।
दामी हो।
यसरी त अलिक फलै जस्तो देखिएको थियो।
होइन धेरै अलिक
परालले सामान्य ठेलठाल पो लगाएको
यसैबीच दुईटै हाफ सकिएर खेल पेनाल्टीमा पुगेको छ। अब पेनाल्टीको एक एक गोलको अपडेट म अर्को भिडियोमा दिनेछु है त। उत्कृष्ट सेभ गरेका छन्, पहिलो गोल उत्कृष्ट सेभ गरेका छन् र अभिनय श्रेष्ठले कर्मचारीको तर्फबाट पहिलो गोल उत्कृष्ट सेभ गरेका छन्। अब यस पछाडि गोल हान्नलाई कर्मचारीको तर्फबाट
पूर्व गोल्डन ग्लोब विजेता किपर
किपर हाम्रो अभिनय श्रेष्ठ अहिले भने अब उत्कृष्ट गोल कस्तो हुने हो त? मिलन कार्की पनि आइसक्नु भएको छ गोल गर्नलाई र गोल गर्नुभएको छ। जर्सी नम्बर 9 का खेलाडी मिलन कार्कीले गोल गर्नुभएको छ। उत्कृष्ट पहिलो गोल उत्कृष्ट बचाउ गरेका अभिनय श्रेष्ठले रु 500 जितिसकेका छन्।
पुरस्कार तत्काल
तत्काल दिने हामी अब यही तत्काल पुरस्कार दिने हामीले घोषणा गरेका छौँ।
वितरण गर्ने घोषणा गरेका छौँ।
उत्कृष्ट दुई गोल सेभ गरिसकेका छन् अभिनय श्रेष्ठले, दुई गोल सेभ गरिसकेका छन् कर्मचारीको तर्फदेखि। हो, अब 500 दुना 1000, 500 दुना 1000 जितिसकेका छन् होइन, हजार हजार जितिसकेका छन्। गोल्डेन ग्लोब विजेता अभिनय श्रेष्ठ सेभ गरेका छन् जर्सी नम्बर 8 का खेलाडीको। तैपनि एक गोलले अगाडि छ छथर जोरपाटी गाउँपालिकाको कर्मचारी टिम। अब यो पनि सेभ गरे भने यिनको अत्यन्तै राम्रो हुनेछ।
1500मा जान्छ।
1500मा जान्छ। गोल गरेका छन्, 1552बाट चुकेका छन् भने उनले त्यो अघिको 1000 पनि गुमाइसकेका छन्।
हौसला पो त भन्नुपर्छ है।
हौसला मार्फत लिलम दाहालले उत्कृष्ट गोल गर्न आइसकेका छन्। योभन्दा अगाडि यिनले धेरै नै गोल गरिसकेका छन्। गोल गरेका छन्, गोल गरेका छन् जर्सी नम्बर 10 का खेलाडी लिलम दाहालले पनि गोल गरेका छन्। अब क्याप्टेन आउँदैछन्, लिलम मगर क्याप्टेन आउँदैछन्।
लिलम नै
उनलाई चाहिँ जोरपाटी बजारमा मेस्सी भनेर चिनिन्छ। उनको शरीर हेर्दा अत्यन्तै हृष्टपुष्ट, एकैचोटि 3 गोल हाल्नान् जस्ता छन् शरीर हेर्दा। 3जना खेलाडीले समाएर पनि नसक्ने खेलाडी। अब यिनले गोल गर्छन् कि गर्दैनन् हेर्नुहोस्। सेभ गर्न खोजेका थिए अभिनय श्रेष्ठले, थोरैले चुके। अब प्रदीप ओझा आउँदैछन् गोल गर्नलाई।
उत्कृष्ट खेलाडी प्रदीप ओझा गोल गर्न आउँदैछन्। गोल गरेका छन् र यसैबीच कर्मचारीले खेल जितिसकेको छ।